पहिलेको हाम्रो हजुरआमाहरू स्लिम हुनुहुन्थ्यो नि, कहिले जिम गर्नु भएन हाम्रो हजुरआमाले, तर सधैँ स्लिम रहनुभयो। कारण के यही हो, टाङटुङ टाङटुङ क्वाप्प। तर जमाना फेरि यो पहिले जस्तो समय अहिले रहेको छैन। अहिलेको समय र पहिलेको समय धेरै अन्तर छ। हेर्नुहोस्, पहिले र अहिलेको समय व्यापक अन्तर छ। यो समयको अन्तरालको बिचमा हामी नेपालीहरूको धेरै अवस्थाहरू परिवर्तन हुँदै आएको छ, परिबन्धहरू परिवर्तन हुँदै आएको छ, समस्याहरू परिवर्तन हुँदै आएको छ, समग्रमा धेरै चिजहरू परिवर्तन भइरहेकै छ। र आजभोलि धेरै परिवर्तन भएको कुरा चाहिँ के हो भने गाउँघरमा तन्नेरी भेटिन छोडे भन्ने कुरा छ। यहाँ त बरु अलिक धेरै हुँदो रहेछ हौ, केटापाटी धेरै देखेँ, खुसी लाग्यो। I love it. तन्नेरीहरू पनि भेट्नु परेको यो ठुलो कुरा हो, खुसीको कुरा हो, राम्रो कुरा हो। धेरै मान्छेहरू विदेश जान्छन्, विदेशमा गएर पनि बडो गाह्रो रहेछ। एकचोटि विदेश गयो, 2 वर्ष उताको काम गरेपछि यताको कामै बिर्सिन्छ। मतलब बिर्सिनु त बिर्सिँदैन, तर बिर्सिएन भने इज्जत बाँकी रह्यो। ल 2 वर्ष विदेशमा बसेर आइसकेको मान्छे आएर पहिले के घरको काम गर्यो भने इज्जत रह्यो? हैट, रहँदैन, चिटिक्क पर्ने हो, टक्क हिँड्ने हो। केटाहरू आउँदा को को छ? हैट, युएई रिटर्न हो साथी, कतार रिटर्न हो न। चिया सिया खुवायो, खुवाउँदा खुवाउँदै 2 महिनामा पैसा त च्वाट सिद्धियो। 2 महिनामा पैसा सिद्धियो, तेस्रो महिनामा बुढीले भन्छ नि त, अब के गर्ने बुढा, अब के गर्ने त बुढी, अब फेरि विदेश जाने, फेरि गयो, फेरि कमाएर ल्यायो, 2 महिनामा च्वाट। आएको पैसा फेरि यस्तो मिठो सिद्धिन्छ नि नेपालमा, आमामा, विदेशमा कमाएको पैसा नेपालमा त्यो फेरि साथीभाइ पनि यस्तो हुन्छ, यहीँनिर दुःख गरेर कमाएको पैसा छ भने खुवाउनु पर्छ, खाजा खुवाउँछु म, आओ केटा भनेर त एक्लै छस्, कम्बाइन गरौँ न त, इटिङ टुगेदर पेइङ सेपरेटली भन्छ। विदेशबाट आएको भनेपछि त ग्वाम खाएर त्यतिले मात्रै पुगेन, अलिकति कालो खालको हुन्छ नि, ब्ल्याक। केटाहरू थुप्रै ब्ल्याकको अफर गर्छ होइन, विदेश बसेर आएको ब्ल्याक खुवाउन सकेन भने इज्जत रहेन। दिँदा दिँदै 2 महिनामा च्वाट। 4चोटि विदेश जाँदा पनि लास्टको 2 महिनाको पार्टी मात्रै हो, त्यसपछि फेरि बिजोग। बजाधारीले भन्दैछ, मेरो गौरव मेरो देश, किन जाने परदेश, स्वदेशमै केही गरौँ, केही कमाउँ, केही रमाउँ र केही जमाउँ। यो अभियानमा हामी मेचीदेखि महाकालीसम्मको यो यात्रामा सिधा बाटो त 1000 किलोमिटरको चान्चुन होला, तर हामीले दायाँ बायाँ अगाडि पछाडिको यो यात्रा तय गर्दै अगाडि बढ्ने क्रममा अहिलेसम्म लगभग 2700 किलोमिटरको यात्रा तय गरेका छौँ। 48, 49, 50 जनाको एउटा टिम अगाडि बढेर यहाँसम्म आइपुग्दाखेरि हामीलाई खुसी लागेको छ कि हामीले यो यात्रालाई सकुशल सम्पन्न गर्न सक्यौँ। एकचोटि महेन्द्रनगरको महिला महानुभावहरू, बिहे नभएको बहिनीहरूले नाच्नुहोस्, केही बिग्रिँदैन, पहिलाको आए पनि नो प्रब्लम। तर बिहे भइसकेको दिदीहरूले पहिला जाना पाम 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 भनेर ननाच्नु होला। भगवान्ले तथास्तु भनिदियो भने बिग्रिएन काम। त्यसैले नेभर डान्स इन पहिला जाना palm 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 if you are married. होइन, पहिल्यै जाने मन छ भने नो प्रब्लम, नत्र कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ क्या, पहिला जाने खास मन थिएन, पहिला जाना पाम पाम नाच्दा नाच्दै भगवान्ले तथास्तु भन्दै गयो। साइली हार्ट एट्याक हुन सक्छ साइलाको, ख्याल गर्नु पर्दैन। जवानै छु अरे, दुःख गरेर हड्डी घोटेर पैसा पठाएको छ र रातो लिपस्टिक लाएर जवानै छु, हाँसेर पैसा त जाऊ घरमा जाऊ, हल्का रमाइलो। यो हाँसिरहेको त्यति भन्दा पनि फेरि हाँस्ने भन्ने चाहिँ महिलाको अघि हाँसो कुरो निक्लेको थियो नि, आमामा नारी शक्ति भनेको डेन्जर। भगवान्को पालादेखि अहिलेसम्म हेर्नुहोस्, भगवान्को पालामा राक्षसहरू डेन्जर डेन्जर राक्षसहरू, महिषासुर, शुम्भ निशुम्भ, रक्तबीज, भगवान्हरूले मार्न सकेनन्। त्यसपछि भगवतीलाई पठाइदिएको त भगवतीहरूले हाँसी हाँसी मारिदियो। दसैँको नाटक सुन्नु भएको छ नि, महिषासुर अब तेरो अत्याचार गर्ने दिन गए, हाँसी हाँसी। शुम्भ निशुम्भ म तिमीहरूको वध गर्न आएको छु, रक्तबीज अब तिमीहरूको अत्याचार सकियो, बच गया। बडो गाह्रो क्या। साइलो बिचरो परदेशमा गएको कति टेन्सनहरू त, साइले यता धम्काइदिने उस्तै, त्यसमाथि त्यो पुकुलले तेरो चाला निको छैन है पुकुलले। हाँस्छ फेरि, कति हाँस्छ भने म त हाँसेरै मर्ने भयो। पुकुल्लो परेको गाला पनि पाउरोटी जस्तो छ, कुन चाहिँले लगेर तातो चियामा चोप्देला भन्ने पिर।
त्यही भएर मैले भनेको हेर केटा दारी नकाट, दारी काटिनस् भने त्यहाँ दारी देख्छ मान्छेले, यसो हेर्दा पाउरोटी त पाउरोटी तर कपाल परेको रहेछ भनेर थिचेर अर्कोतिरबाट पिप निकालिदिन्छ। म त हाँसेर मर्नु भयो। त्यो अर्को हाम्रो आरीको खोइ त्यो हाम्रो ड्राइभर दाइ कहाँ गयो? त्यो एउटा ड्राइभर दाइ, त्यो ड्राइभर दाइको चारवटा ढाँट सुनको लाउँछु भनिरहेको छ, नक्कली हो अहिलेको। दिनको 1000 रुपियाँ त्यसैको लागि राख्छ। कुटी हाँस्ने, म त हाँसेरै मर्ने भयो। त्यही भएर अब धेरै नहाँस्ने हो। अहिले त्यो केटोलाई त्यो डाक्टरलाई भनेर नहाँस्ने सुई लगाइदिएको छ। औषधिले अलिक काम गरेन त्यो बेला पिच्चा हाँस्ने हो त्यति, न त धेरै हाँस्दैन। हाँस्नुहोस्, तपाईँलाई सुई लाउँदिनँ हौ बहिनी, कति आत्तिएको त हाँस्नुहोस् न, तपाईँ त के बिग्रियो त अनि? बिचरा अघि साइला साइलीको कथा हेरिहाल्नुभयो, स्थिति डेन्जर छ। हाम्रो अनुरोध हो, ए दाजु नजाऊ कतार खाडीमा, सर गुडौँ बजाजको आरीमा। ए दाजु नजाऊ कतार खाडीमा, सर गुडौँ बजाजको आरीमा, नत्र आँखा लाउँछन् श्रीमतीको साडीमा। हिलो मात्रै लागेको त बरु साबुन पानीले धुँदा जाँदो रहेछ कि आँखै लाग्यो भने गाह्रो हुँदो रहेछ।